Rotary Club of New Road City काठमाडौँका पदाधिकारी सदस्यज्यूहरूको बेजोड सहभागिताको लागि एकचोटि ताली, फेरि फेरि ताली। Thank you. म मोहन दाईलाई सोध्छु, तपाईँले जिन्दगीमा कहिले सोच्नु भएको थियो कि तपाईँको प्राङ्गणमा यति रमाइलो हुन्छ भन्ने कुरा?
ठिक त थिएन,
कस्तो लागिरहेछ?
अति नै रमाइलो, रमाइलोको पराकाष्ठा नागेको छ।
म चाहिँ नि छोरीको तर्फबाट 11,000 रुपियाँ। अर्को चाहिँ नि खुसी के छ भने मेरो घरमा चाहिँ नि हामीलाई चाहिँ नि एउटा चाहिँ नि नयाँ चाहिँ नि पाहुनाको चाहिँ नि प्राप्ति हुने अवसर मिल्यो। यसको अलावा अब हामी रोटरीहरू चाहिँ नि जहिले पनि यस्तै चाहिँ नि कार्यक्रममा सहयोग गरेर हाम्रो लिने भन्दा पनि दिने भावना हाम्रो धेरै भएकोले उहाँ चाहिँ नि हाम्रो रोटरी क्लबको इनर विङको सदस्य हुनुहुन्छ। त्यस्तै म अब मेरो र उहाँको तर्फबाट यो 5,000 रुपियाँ।
धेरै धेरै धन्यवाद। उहाँ सानो राजा राज कर्णिकारजी हुनुहुन्छ, Rotary Club of New Road City काठमाडौँका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको अरू आगामी दिन पारिवारिक जीवन, उहाँको सुस्वास्थ्य उहाँको राम्रो होस् भन्दै उहाँलाई धेरै धेरै धन्यवाद, सधन्यवाद सहित हाम्रो तर्फबाट उहाँलाई दीपावलीको हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। र हाम्रो प्रस्तुति उहाँले हेरिसक्नु भएको छ, फेरि पनि समय मिलेमा फेरि भविष्यमा हामी भेट्ने नै छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
शुभ दीपावली 2074 सालको सम्पूर्ण धेरैभन्दा धेरै उपस्थित सङ्गीतकारज्यूहरूलाई मेरो धेरै नमस्कार। विषय के हो भन्दाखेरि कुनै पनि अभियानहरू, कुनै पनि महान उद्देश्यले गरेका कामहरू एकबाट सुरु हुन्छ भन्थ्यो। पोहोर सालको देउसीमा हामी 10जना मात्र थियौँ, आज 20जना देखेर मलाई एकदम खुसी लागेको छ। ठिकै छ, 270जना हाम्रो सदस्यता छ। अब कोही के कारणले कोही के कारणले आउनु भएन होला। अब सबै मान्छेमा ठुलो छाती पनि हुँदैन। समाजको लागि, वर्गको लागि, आफ्नो क्षेत्रको लागि गरौँ भनेर त्याग गर्ने छाती सबैसँग हुँदैन। त्यस कारणले सबै ठुलो छाती भएकाहरूलाई मेरो नमस्कार छ। यसरी नै हामी अगाडि बढ्दै जाउँ। मलाई अलिकति साथ दिनको लागि यो क्याजन बजाउन, यो जिमे बजाउन, गिटार बजाउन मेरा सङ्गीतकारज्यूहरू, पर्फेक्ट सङ्गीतकारज्यूहरूमध्ये जिमेमा एकजना, क्याजनमा एकजना र गिटारमा एकजना आएर बसिदिनुहुन्छ भन्ने मलाई विश्वास छ, आइदिनुहुन्छ भन्ने मलाई विश्वास छ। साउन्ड चेक सँगसँगै मेरो एउटा गीत प्रस्तुति। सङ्गीतकार संघको साधारण सभा 5जनाबाट सुरु गरेको थियो। हामी निस्किने बेलामा त 200जना जति त पस्दै थिए। त्यस कारणले हाम्रो अभियानहरूमा एकजना सङ्गीतकारै हजारौँ हजारको रूपमा म चिन्दछु। भाषण नगरौँ भाइ, बाबुराजा फटाफट माइक लगाऊ, सुरु गरौँ। अनि हाम्रा श्रद्धेय दाजु मोहन वीर तुलाधर, रत्न मोहन वीर तुलाधर दाईको घरबाट हामीले जहिले पनि अभियानहरू सुरु गर्ने भएर यसपालिको पनि अभियान हामी पहिला 2 दिन खेल्थ्यौँ, यसपालि हामी 4 दिन खेल्न खोजेका छौँ। किनभने हामीसँग जिम्मेवारी छ। हामीले 2 दिन खेलेर 10 लाख, 9.5 लाख उठाएको थियौँ भने अब हामी 4 दिन खेलेर 20 लाख रुपियाँ हामी उठाउने हाम्रो टार्गेट छ र यो प्लानिङ पनि छ। आज सुरुमा अलिकति गड्याङ बड्याङ भएको मात्रै हो। त्यो 20 लाख किन त भन्दा हामी व्यक्ति धनी हुन अथवा कोही एउटा समूह धनी हुनको लागि होइन। हामीले सङ्गीतकर्मीहरूलाई आपद पर्दा, विपद पर्दा र दुःख सुख पर्दाखेरि साथ दिनको लागि एउटा कोष बनाएका छौँ।
संगीतकार सङ्घ नेपालको त्यो अभियानलाई पुरा गर्नको लागि हामी यसरी भेला भएका हौँ। तिहारको बेलामा कति रमाइलो गर्ने टाइमहरू तपाईँहरूसँग थियो होला, तर आइदिनु भयो। यो इतिहास हो। यो इतिहासमा तपाईँले साथ दिनुभयो, इतिहास निर्माणमा तपाईँहरूको साथ रह्यो। यो धेरै महान र महत्त्वपूर्ण कुरा छ। Rotary club of new road सिटीका अध्यक्षज्यू अर्जुन सर हामीसँग हुनुहुन्छ। सिङ्गो रोटरी नै हामीसँग छ भन्ने मैले बुझेको छु। साथीहरूले नभ्याएर नआउनु भएको होला। रोटरी क्लबले पोहोर साल हामीलाई रु 75,000को चेक हस्तान्तरण गर्नुभएको थियो। त्यो दिन सम्झेर उहाँलाई म धन्यवाद दिन चाहन्छु। अहिले हामीले निन्दा गरेको पनि शुभकामना दिनलाई मात्रै हो। सधैँभरि 75,000को चेक हामीलाई रोटरीले दिनुपर्छ भन्ने हाम्रो होइन। रोटरी क्लबले हामीलाई 75 करोड दिइसक्नुभयो पहिले नै। त्यस कारण त यो अभियान यहाँसम्म पुग्यो। त्यस कारणले उहाँहरूसँग सुख दुःख र रमाइलो हामी साट्न चाहन्छौँ। त्यस कारणले मैले आफैले फोन उठाएको थिएँ सबै रोटरी दाईहरूलाई, र सधैँभरि उठाइन्छ, सधैँभरि बोलाइन्छ। किनभने यो सुन्दर फुल, यो बिरुवा उमार्नको लागि, बढाउनको लागि उहाँहरूको धेरै ठुलो हामीलाई हात छ क्लब नजिक तर्फमाथि। अब म सत्यराज आचार्यलाई एकदम मनपर्ने एउटा गीत पेस गर्न चाहन्छु। यो मेरो राष्ट्रिय गीत जस्तो त, तर खै कसैले सुनेको छैन, फेरि अहिलेसम्म कसैले सुनेको छैन, युट्युबमा आएको छ अरे भनेर सुनेको छु। तर मलाई पनि जीवनमा मैले बनाएको राम्रो 5वटा गीतमध्ये एउटा हो है। अलिक ठुलो साउन्ड नगर, बिस्तार भयो। मेरो साथी, मेरो बच्चाको साथी शैलेश, अत्यन्तै प्रतिभाशाली सङ्गीतकार शैलेश, मेरो साथी सत्यराजको लागि हो।
वाह।
यो गीत मैले सन्दर्भ अनुसार नै गाएको। 270 जना साथी सङ्गीतकारहरू हाम्रो सदस्य हुन्। लड्यो त कत्रो ठुलो कुरा हो र नौखेको ठुलो कुरा हुन्छ, लड्यो त।
सर्वप्रथम यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू लगायत खास गरेर मोहन दाई, रोटरी क्लब र लगायतका सम्पूर्ण उपस्थित महानुभावहरूमा संगीतकार सङ्घ नेपालको यो देउसी भैलो कार्यक्रमको यो जुन अभियान छ, यो अभियानमा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र विगत वर्षदेखि हामीले गत सालदेखि देउसी भैलो कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता दिँदै र आगामी वर्षहरूमा पनि यसरी एउटा पर्वलाई रमाइलो गर्ने, मनोरञ्जन गर्ने र सँगसँगै यो एउटा उद्देश्यमूलक कार्यक्रम अभियान भएको हुनाले गर्दा हामी सम्पूर्ण स्रष्टाहरू, कलाकारहरू उपस्थित भएका छौँ। र खास गरेर नेपालको सन्दर्भमा नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन र अन्तर्राष्ट्रिय स्तरको गीत सङ्गीतसँग प्रतिस्पर्धा गर्नका लागि नेपाली स्रष्टाहरू, सबल स्रष्टाहरूको उपस्थिति यहाँ रहेको छ। र पक्कै पनि हामीले तिहारलाई अरू भव्य, सभ्य र मनोरञ्जनात्मक रूपले अगाडि बढाउनका लागि हामी यसरी यो गायन, गीत सङ्गीत, रमाइलो देउसी भैलो को एउटा आयोजना गर्दै र यो माध्यमबाट हामी एक अर्कालाई नजिक बनाउँदै, हामी एक आपसमा आफ्ना सुख दुःखका कुराहरू बाँड्दै साट्दै हामी आजको दिनदेखि देउसी भैलो लगभग यो 4 दिनको अभियानको सुरुवात हामीले गरेका छौँ। एउटा उद्देश्यमूलक कार्यक्रम भएको हुनाले गर्दाखेरि पनि हामी सबैको साथ र सहयोग पाउँदै आएका छौँ। यसपछि अब यो दोस्रो प्रस्तुतिको रूपमा उद्घाटन अध्यक्ष प्रसिद्ध सङ्गीतकार लक्ष्मण श्रेष्ठज्यूले गरिसक्नु भएको छ। देउसी भैलोको पर्दा खुलिसकेको छ, उघ्रिसकेको छ ढोका र हरि लम्साल यतिखेर को गायक आउँदै हुनुहुन्छ भनेर उहाँ कुरिरहनु भएको छ भनेदेखि हाम्रा साथीहरू व्यग्र प्रतीक्षामा हुनुहुन्छ, मेरो पालो कतिखेर आउँछ भनेर। पक्कै पनि यो बेला मैले कसलाई ल्याउन सक्छु होला? हरिजीको केही सुझाव छ? मैले प्रसिद्ध गायक र सङ्गीतकार सत्यराज आचार्यलाई बोलाउँदाखेरि निकै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जोरदार तालीका साथ प्रसिद्ध गायक नायक सत्यराज आचार्यलाई स्वागत गरौँ।
बाजाको नाम क्याजो होइन, क्याजो। जिम्बेमा हुनुहुन्छ प्रसिद्ध सङ्गीतकार लक्ष्मण शेष, सङ्गीतकार सङ्घको अध्यक्ष, र गिटारमा हरि लम्साल, प्रसिद्ध सङ्गीतकार हरि लम्साल हुनुहुन्छ। र अब हामी प्रस्तुति सुन्ने क्रममा प्रसिद्ध गायक नायक सत्यराज आचार्य हाम्रो अगाडि आइसक्नु भएको छ। उहाँलाई हामी भव्य तालीले स्वागत गर्दैछौँ। र पछिल्लो समयमा हाम्रो यो देउसी भैलोमा समाहित हुनका लागि युवा तन्नेरी गायक सङ्गीतकार तारा प्रकाश लिम्बू पनि आइसक्नु भएको छ। र हाम्रो अब यो कार्यक्रममा व्यापक सहभागिता पनि बढ्दै जानेछ र हाम्रो देउसी भैलोको उद्घाटन भइसकेको छ। हरि लम्सालजी कता हुनुहुन्छ? उहाँ कतै हुनुहुन्छ? ए प्लिज तपाईँको आफ्नो जिम्मेवारी गिटार सम्हालिदिनु होला। ओके, ट्युन हुँदैछ गिटार। यो बेलासम्ममा सत्यराज आचार्यको केही दुई शब्द हामी सुन्नका लागि लालायत छौँ।
उपस्थित सम्पूर्ण सङ्गीत कला अनुरागी व्यक्तित्वहरूलाई मेरो हार्दिक अभिवादन छ। वास्तवमा सङ्गीतकार सङ्घ नेपालले जुन प्रकारको देउसी भैलो कार्यक्रममा यो पहल गरिरहेको छ, एउटा साङ्गीतिक रूपमा पनि यसले आफूलाई उत्थान गर्नको लागि र हाम्रो एउटा आफ्नो परिवेश, हाम्रो आफ्नो एउटा मौलिक संस्कृतिलाई पनि बचाउने कार्य गरेको छ जस्तो लाग्छ। किनभने देउसी भैलो प्राय लोप भएर गएको छ अथवा देउसी भैलो अलि भड्किलो हिसाबमा अलिकति लफडायुक्त रूपमा पनि प्रस्तुत भएको हामीले पछिल्लो समयमा पाएका छौँ। र यसले जुन प्रकारले आफ्नो संस्कृतिलाई पनि जोगाउने अभियानका साथ सङ्गीतकार सङ्घ नेपाललाई केही राहत होस्, केही फन्ड जेनेरेट होस् भन्ने हिसाबमा सबैसँग पहल गरेर अगाडि बढिरहेको छ। यो एकदमै ठुलो सराहनीय कार्य हो। र अघि अध्यक्षजीले भनिसक्नु भएको छ कि 270जना हामी छौँ, तर हामी आज एउटा शून्य घटाएर 27जना होलाौँ, तर पनि हाम्रो एकजनाको पहल, एकजनाको यसमा समाविष्टता धेरै ठुलो महत्त्व राख्दछ। जति पनि आउनु भएको छ, पाल्नु भएको छ, सम्पूर्णलाई स्वागत गर्दै र यहाँको शुभकामना व्यक्त गर्दै सङ्गीतकार सङ्घ नेपाललाई धन्यवाद दिँदै मलाई पनि मञ्च प्रदान गरिदिनु भएकोमा सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण सङ्गीत प्रेमी र सङ्गीतकार बन्धुहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि सोझी तैली जाली मन पर्यो।
अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, पोहोरको देउसीमा अलिअलि रकम सङ्कलन भएको छ। त्यो सङ्कलित रकम सबै कलाकारकै लागि नै खर्च हुने हो, कसैको व्यक्तिगत खर्चको लागि उठाइएको होइन अथवा खातामा जाँदैन त्यो पैसा। हामीले देखिरहेका छौँ सङ्गीतकर्मी कल्याणकारी कोष अथवा सङ्गीतकार सङ्घ नेपालले धेरै कलाकारहरूलाई सहयोग गर्दै आइरहेको छ। त्यसको एउटा पार्ट हुन पाउँदा अथवा हामीले देखेको सपना आज यो अवस्थासम्म आइपुग्दाखेरि धेरै खुसी लाग्छ। अझ धेरै लङ वे टु गो, हामी धेरै कामहरू गर्नु छ यसबाट भन्दै यो देउसी भैलो कार्यक्रम यो 2074 सालको आज हामी मोहन दाईको यो यस प्राङ्गणबाट स्टार्ट गर्दैछौँ र यो प्रोग्राममा आफ्नो कण्ठ प्रहार गर्न पाउँदा पनि मलाई एकदमै खुसी लागेको छ, भाग्यमानी मैले महसुस गरेको छु। धेरैजना कलाकारहरू हुनुहुन्छ, सबैलाई एकमुष्टमै स्वागत गर्न चाहेँ। एकदम चिर परिचित सङ्गीतकारहरू, गायकहरू यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र रोटरी क्लबलाई पनि म हृदयदेखि नै म स्वागत गर्न चाहन्छु। यो हार्मोनियम एक स्केल हाई रहेछ, त्यही भएर म गिटारमै सुनाउने अनुमति चाहेँ। कुनै प्लान छैन, ऱ्यान्डमली जे आउँछ। यहाँ मैले अगाडि बुवा मुवा काका काकी त्यो उमेरको व्यक्तित्वहरू पनि देखिरहेको भएको कारणले गर्दाखेरि मेरो सत्य र मेरो पूज्य पिताजी भजन शिरोमणि भक्तराज आचार्यले गाउनुभएको एउटा सदाबहार गीत यहाँहरूलाई सुनाउन चाहन्छु। गीतकार हुनुहुन्छ बमबहादुर थापा चिताली। सङ्गीत र स्वर ओरिजिनली बुवाकै रहेको छ र स्पेसली मोहन दाईलाई यो गाना एकदम मनपर्छ।
Rotary Club of New Road City काठमाडौँका पदाधिकारी सदस्यज्यूहरूको बेजोड सहभागिताको लागि एकचोटि ताली, फेरि फेरि ताली। Thank you. म मोहन दाईलाई सोध्छु, तपाईँले जिन्दगीमा कहिले सोच्नु भएको थियो कि तपाईँको प्राङ्गणमा यति रमाइलो हुन्छ भन्ने कुरा?
ठिक त थिएन,
कस्तो लागिरहेछ?
अति नै रमाइलो, रमाइलोको पराकाष्ठा लागेको छ। होइन,
तपाईँ आफै प्राङ्गणमा यसरी आज शहीद हुन्छु भन्ने लागेको थियो?
प्रोग्राम हुन्छ लागेको थियो, नाच्नु पर्छ भन्ने चाहिँ लागेको थिएन।
दुईटा गीत त बेजोड गाउनुभयो नि।
होइन, दुईवटा होइन सर, आधी आधी हो।
मोहनवीर तुलाधरज्यूको यो आजको प्राङ्गणमा देउसी भैलोको सुरुवात हामीले गरेका छौँ र यमपञ्चकको पहिलो दिन काग तिहारको दिन आज हामीले यो कार्यक्रमको उद्घाटन गरिसकेका छौँ र संगीतकार सङ्घले एउटा उद्देश्य सहितको यो एउटा अभियानलाई अगाडि बढाएको छ। केही वर्ष अगाडिदेखि हामीले नेपालका यस्ता मूर्धन्य स्रष्टाहरूलाई गुमाइरहेका छौँ। श्रद्धेय अम्बर गुरुङ, श्रद्धेय सङ्गीतकार रत्नबहादुर खड्गी, त्यस्तै खेमराज गुरुङ, मधु बाबु थापाज्यू, होमनाथ दाहाल, कैलाश गुरुङ लगायतका स्रष्टाहरूलाई हामीले गुमाइरहेका छौँ र पक्कै पनि हामीले स्रष्टाहरूको घाउमा केही मल्लम लगाउनको लागि हामीले एउटा विशुद्ध एउटा उद्देश्य सहितको यो अभियान हामीले सुरु गरेका छौँ। हाम्रो यो घाउमा, हाम्रो यो पीडामा, हाम्रो यो दुखाइमा राज्य छैन, सरकार छैन, कसैले पनि हाम्रो यो पीडामा मल्लम लगाउँदैनन्। त्यसैले हामीले हाम्रो स्रष्टाहरूको घाउमा, दुखेको पीडामा हामी आफैले मल्लम लगाउनुपर्छ भनेर हामीले यो अभियान सुरु गरेका छौँ। हामीले देखेका छौँ कि यो देशमा यस्ता धेरै क्षेत्रहरू छन्, धेरै पेसाकर्मीहरू छन् जहाँ राज्यको उपस्थिति छैन, जहाँ सरकारको सम्बोधन छैन, जहाँ स्रष्टाहरूको त कुरै नगरौँ, स्रष्टाहरूलाई राज्यको गहना भनेको छ। स्रष्टाहरू राज्यका गहना मात्रै भएका छन्, तर दायित्व छैन राज्यको कि ती गहनालाई कहिलेकाहीँ त सरसफाइ पनि त गर्नुपर्छ होला, कहिलेकाहीँ त ती गरगहनालाई सर्भिसिङ पनि त गर्नुपर्छ होला, अथवा त्यो गहना साँच्चै राज्यको लागि हो भनेदेखि राज्यको केही दायित्व त हुन्छ होला। तर हामीले त्यो अनुभूति गर्न पाएका छैनौँ। देश सङ्घीयतामा गइसकेको छ। सङ्घीय राज्य बनिसकेपछि हामी आशा गर्छौँ हामी स्रष्टाको घाउमा त्यो सङ्घीय राज्यले मल्लम लगाओस्। यति भन्दै आजको देउसी भैलोको उद्घाटनकै लागि हामीले निम्तो गरेका थियौँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्रद्धेय नेपाली सङ्गीत क्षेत्रका बाघ सङ्गीतकार शम्भुजित बास्कोटा यतिखेर हाम्रो प्राङ्गणमा आइसक्नु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यतै स्टेजमा उहाँलाई आमन्त्रण गर्न चाहन्छु। र उहाँ नेपाल सङ्गीतकार सङ्घका संरक्षक पनि हुनुहुन्छ र यो संस्थाको संस्थापक संरक्षक हुनुहुन्छ। उहाँले नै नेपाली सङ्गीत क्षेत्रका सम्पूर्ण सर्जकहरूलाई एक ढिक्का बनाउने यो एउटा अभियानको लागि उहाँले चाहिँ सुरुवात गर्नुभएको, पहल गर्नुभएको। म उहाँलाई स्टेजमै एकछिन बसिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शम्भुजित बास्कोटा नेपाली सङ्गीत क्षेत्रका बाघ सङ्गीतकार हुनुहुन्छ। उहाँ प्रसिद्ध गायक पनि हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रको लागि त उहाँको उल्लेखनीय योगदान रहेको छ र सङ्गीत रत्नद्वारा उहाँ विभूषित पनि हुनुहुन्छ। विभिन्न उपनामले हामी शम्भुजित बास्कोटालाई सम्बोधन गर्न सक्छौँ। र पक्कै पनि हाम्रो यो अभियानको लागि उहाँबाट पनि ठुलो हामीले आर्थिक सहयोगको अपेक्षा गरेका छौँ। मलाई लाग्छ हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो शम्भुजित दाई उपकुलपतिज्यूले त 1 लाख हाल्नुहुन्छ होला आज भन्दै हुनुहुन्थ्यो। ए कुरो समय लाग्छ उहाँको, अब धेरै छ, उहाँ आइसकेपछि त्यो असम्भव भन्ने कुरा के नै छ र, त्यो कुराहरू हामीले गरिरहेका छौँ। कुना कुनामा यो यस्तो गफहरू भइरहेको छ। र अर्का प्रसिद्ध गायक उदय सोताङज्यूलाई पनि म यहाँनिर हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ असाध्यै कछुवाको चालमा आउनु भएको छ, उहाँलाई म यतैतिर बोलाएँ, उहाँ निम्त गरेँ। उदय सोताङजी नेपालका प्रसिद्ध गायक यङ हुनुहुन्छ। उहाँले शम्भुजित दाई भन्दै हुनुहुन्छ 2 लाख हाल्नुहुन्छ उहाँले। ठिकै छ, त्यो पनि अब ठिकै छ, यस बढ्दैछ पैसा, रकम बढ्ला जस्तो छ। र अब अर्को एउटा बेजोड प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु शशि रावल, नेपाल सङ्गीतकार सङ्घ नेपालका सदस्य पनि हुनुहुन्छ, प्रसिद्ध गायिका पनि हुनुहुन्छ। शशि रावलजी यतै हुनुहुन्थ्यो। महेशजी पत्ता लगाउनुहोस् त शशि बहिनी कता हुनुहुन्छ? ठिक छ, उहाँ यदि बाहिर जानुभएको भनेदेखि म हरि लम्साललाई एउटा गीत गाउनको लागि अनुरोध गर्छु। हरिजीले ट्र्याक चाहिँदैन, उहाँको लाइभ जान्छ, पर्फर्मेन्स लाइभ जान्छ। उहाँलाई साथ दिँदै हुनुहुन्छ नेपालका प्रसिद्ध गायक सङ्गीतकारज्यूहरूले साथ दिँदै हुनुहुन्छ। सत्य स्वरूप राज आचार्य हुनुहुन्छ, लक्ष्मण श्रेष्ठज्यू हुनुहुन्छ। हरिजीले एउटा यस्तो प्रस्तुति दिनुहुन्छ। उहाँ विशेष त सङ्गीतकारको रूपमा प्रख्यात ख्याति कमाउनुभएका व्यक्तित्व हुनुहुन्छ र उहाँको स्वर पनि त्यति नै बेजोड छ। आफ्नो गायनलाई आफ्नै साङ्गीतिक सिर्जनाले ओझेल पारेका यी नै सङ्गीतकार गायक, अथवा दुवै मैले सम्बोधन गरेँ, सङ्गीतकार पनि भने गायक पनि भने, तर उहाँ खास सङ्गीतकार र त्यति नै मिठो स्वरका धनी गायक पनि। गायकको रूपमा उहाँलाई बेजोड तालीले स्वागत गरौँ हरि लम्साल।
नमस्कार सबैलाई। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण अग्रज, यहाँ उपस्थित Rotary Club of New Road सिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण साथीहरूमा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हिजो हेराइ देउसीमा
यो महान कार्यको लागि आज हामी जुन तरिकाले यहाँ सहभागी भएका छौँ र हामीलाई साथ दिन जुन तरिकाले मोहन दाईको यो प्राङ्गणमा जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैलाई धन्यवाद दिँदै म एउटा आफ्नो सानो प्रस्तुति राख्न चाहन्छु।
बाबा।
सम्पत्ति दिए सके है जाला,
जुगाले भन्यो भनेदेखि उहाँको पद हलदारसम्म मात्रै हो, तर उहाँको व्यक्तित्व चाहिँ पुरै चिफ नै हो, उहाँको ख्याति चाहिँ चिफ नै हो। म त्यस्ता व्यक्तित्वलाई बोलाउन चाहन्छु बसन्त सापकोटा। बसन्त सापकोटालाई म स्टेजमा बोलाउँछु आफ्नो खतरा प्रस्तुतिको लागि।
नि त। अब यहाँ मलाई प्रस्तुति कुरा मेरो भाइहरू यति राम्रा सिङ्गर्सहरू अब जस्तो पनि यहाँ देखिरहेको छु, कति अघि भर्खर म आउँदा आउँदै सुरेश कुमार हाम्रो चाहिँ सत्यराजले कति मिठो आवाजमा गाइरहेको थिए। अब भर्खर हाम्रो भाइ के अरे उदय सोकाङले त गाइसक्नुभयो, अब गाउनुहुन्छ, हरले त गाइसकेर सुने, बडा मिठो गीत गाइहाल्यो नि, मन छुने स्वरूपहरू सारा यहाँ अन्य धेरै स्रष्टा बसन्तको काम छ, महेशको नाचेरै देखिरहेको थिएँ मैले होइन, धेरै हाम्रा साथीभाइ हुनुहुन्छ। तर यो देउसी भैलीमा सबैले देउसी भन्नुहोस् भैली भन्नुहोस्, म पनि एउटा गुनगुनाइदिन्छु नि त, हुन्छ भइहाल्छ होइन।
ओके, सबले रेडी?
म भन्ने हजुर यसपालिको तिहार रमाइलो, ए भन भन भए हो देउसी रे, सबैले राम्ररी भन देउसी रे। यसपालिको तिहार रमाइलो होस्, भाइटिका रमाइलो होस्, लक्ष्मी पूजाहरू सबै राम्रो होस्, तर सँगसँगै यसपालि गएको बाढी पहिरोमा परेका एकदम दुःखसँग बसेका हाम्रो नेपाली दाजुभाइहरूको घरमा पनि हाम्रो मनले भए पनि उहाँलाई शुभकामना दिउँ र उहाँहरूको सुखमय दिन फेरि आउनुको लागि यो तिहारले राम्रो गरोस् भन्ने म शुभकामना अर्पण गर्न चाहन्छु। राष्ट्रले एउटा गुमाएका कुराहरू, हाम्रा सधैँ स्रष्टा अग्रज स्रष्टाहरू जति पनि कलाकारहरू हामीले गुमायौँ यसपालि तिहारमा, उहाँहरूको आत्माको चिर शान्तिको पनि म कामना गर्न चाहन्छु। र भावी नेपाली सङ्गीत जगतका सम्पूर्ण स्रष्टाहरूको जीवन उल्लासमय होस्, सुखमय होस् भन्ने म यहाँबाट सम्पूर्ण मेरा सबै साथीभाइहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो तिहारले हामी सबैको पीडालाई अझै मेट्ने कोसिस गरोस् र सबैले ए हजुर यसपालिको तिहारै रमाइलो भन्दै हिँड्नु होला, यही मेरो शुभकामना भन्न चाहन्छु। Thank you very much.
Thank you so much उपकुलपतिज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान।